हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
आज भारतमा रबि लामिछानेको क्रेज देखेर बहुत दङ परियो त सर। अब हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेट भयो होइन, भारतको अथवा भनौँ बीजेपीको पार्टी कार्यालयमा जुन किसिमको वार्म welcome भयो, रेड कार्पेट बिछाइयो, त्यस पछाडि प्रधानमन्त्रीज्यूसँग उहाँको भेटघाट भयो, विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भयो होइन। तर आज नेपालीहरू माझै जाँदाखेरि नि एउटा अनौठोको दृश्य देखियो कि कतिपयले नोटिस गरे कि गरेनन्, रबि लामिछानेको क्रेज घटेको छ जस्तो कतिपयले भन्थे होइन। तर जनताको माझ उहाँ जाँदाखेरि होइन, रबि लामिछानेलाई छुन चाहनेहरू होइन, यसरी हात मिलाउन चाहनेहरू, त्यो ठ्याक्क त्यो मास्कबाट हिँड्दाखेरि त्यो मान्छेहरूको सङ्ख्या देखेर छक्क पऱ्यो क्या सर। अब यता प्रधानमन्त्रीज्यू हेर्छु, प्रधानमन्त्रीज्यूको 30 मिटरको वरिपरि कोही मान्छे जानु पाउँदैन होइन, अनि पत्रकारले बुम तेर्सन पाउँदैन, पत्रकार परैबाट लाइभ गर्छ, आउनुभयो आउनुभयो आउनुभयो, जानुभयो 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 भन्छ होइन। रबि लामिछानेलाई न कसैको डर, न कसैको केही, न कसैले त्यहाँ केही उ गर्लान् भन्ने होइन, जनताको माझमा कस्तो मजाले घुलमिल भयो क्या। वास्तवमा प्रधानमन्त्री हुन लायकको मान्छे चाहिँ रबि लामिछाने रहेछन् जस्तो लाग्यो कि मलाई।
रबि लामिछाने त्यसै ब्रान्ड भएका होइनन् कि आम जनताको उनलाई आज हामीले देख्यौँ कि फोटो खिच्न, छुनको निमित्त, अभिवादन गर्नको निमित्त, अझ त्यो गाडीमा पुष्पवृष्टि होइन, जुन ढङ्गले देखियो त्यो वाइपर लगाएर त्यो फुल हटाउनु पर्ने परिस्थिति भयो। दिल्ली प्रहरी लगायत त्यहाँका सुरक्षाकर्मीहरूले स्कटिङ गरेर उनलाई जसरी होइन सुरक्षा घेराभित्र हालेर लैरहेको थिए, तैपनि उनी जनतामाझ गइरहेको थिए होइन। अरू र रबि लामिछानेमा फरक यही नै हो हेर्नुहोस्। र आजको जुन दिल्लीमा प्रवासी नेपालीहरूसँगको भेटघाट उनले त्यहाँ सम्बोधन गरे, यो सम्बोधनले फेरि एकचोटि टाइगर अभि जिम्दा आयो भन्ने टाइपको चाहिँ देखायो। हेर्नुहोस्, यिनीहरूले बाघलाई फोहोरमा राखेर होइन तडपाएर जसरी चाहिँ तपाईँको राजनीतिक सेटिङको आधारमा, परिशोध आधारमा कहिले भैरवा, कहिले पोखरा, कहिले नक्खु गरेका थिए नि, वास्तवमा टाइगर अभि जिन्दा आयो भन्ने कुरा देखायो। मेरो विचारमा आज त्यो दिल्लीको त्यो दृश्य देखिए पछाडि ओली, प्रचण्ड, आर्जु, गगन, शेरबहादुरहरूको चाहिँ मथिङ्गल हल्लिया छ। हेर्नुहोस्, यिनीहरू सातो गएको छ कि यिनीहरूको
तिनका त के हल्लिनु भनेछ, तिनका सातो त अलरेडी गइरहेछ, अझै पनि के होइन, अझै केही
होइन। कराउन थाल्यो नि त हिजोबाट, फेरि खामो चिथर्न थाल्यो हिजोबाट फेरि।
मिडिया यस्तो,
देख्नु भयो भने हिजो सतो शराब गरेको, कसैलाई बाइक नराखेको, हामीलाई मासु भात भन्थे तर बालेनको त भातै रहेछ भने।
त्यो त यस्तो हो नि,
हेर्नुहोस्, हाम्रा त कमसेकम मासु भातमा बिक्थे अरे, तर बालेनको वरिपरिको चाहिँ भातमै बिक्ने भनेर भने उनले।
ए भातमा बिक्ने रहेछन्,
त्यो तपाईँको तरकारी बिनाको भातमा क्या
अन्त भातमा बिक्ने जस्ता देखियो त, ती सांसदहरू समेत त भातमा बिक्ने जस्ता देखिए। कहाँनिर नेपालले जग्गा मिचेको छ भने यसरी लेन्स लाएर खोज्न हिँडेछन्, ती त भातै त हो नि त।
यस्तो छ। अब यस्तो छ, त्यसमा पनि अब यो कुरालाई रासोपाको सभापतिले दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्दाखेरि मेरो विचारमा यो विषय पनि उठ्यो होला। मोदीले भेटघाट
विचारमा नभनौँ सर, नै नै नै,
गर्ने बित्तिकै के भनेरे भने, पहिलोपटक म नेपाल जाँदाखेरि मैले नेपालको भारतप्रति के के असन्तुष्टि छ त्यसको लिस्ट बनाउँछु भनेको थिएँ, त्यो आज पनि लिस्ट प्राप्त भएन।
दुई पक्षीय
तपाईँहरूले अहिले पनि कुन कुन सन्धि सम्झौताको विषय अथवा अरू कुन कुन विषय छ, सिमानाको विषय होइन, खोला नाला के के को विषय हो, त्यो चाहिँ तपाईँहरू लिस्ट गरेर आउनुहोस् न होइन, हामी वार्ता गर्न तयार छौँ, टेबलमा बस्छौँ भनिसके पछाडि कमसेकम हामी पनि त तयार हुन पर्यो।
यस्तो के सर, मलाई नेता मन नपर्न सक्छ, मलाई कोही नेता मन पर्न सक्छ, तर देशको बारेमा गलत इन्फर्मेसन कहिले पनि फैलाउन हुँदैन। म यो कुरामा एकदम दृढ छु। मलाई केपी ओली मन नपर्ला होइन, मलाई बालेन मन नपर्ला अथवा मलाई रबि मन पर्ला, तर देशको बारेमा गलत इन्फर्मेसन एक इन्च पनि हामीले फैलाउन हुँदैन। म तपाईँलाई स्पष्टका साथ के भन्छु भने मोदीको पहिलो भ्रमण पछाडि नै इपिजी गठन भएको हो, थाहा छ होइन?
हो।
त्यो इपिजीमा होइन हामीले गर्नुपर्ने सन्धि सम्झौताहरूको पुनरावलोकनदेखि लिएर हाम्रा सीमा समस्याहरूको सबै कुराहरू त्यहाँ लेखिएको छ। सिधै झुट बोल्न मिल्दैन कि द्विपक्षीय विज्ञप्तिमा
होइन, इपिजीमा यस्तो, इपिजीमा सन्धि सम्झौताको विषय भन्दा पनि इपिजीमा चाहिँ मुख्य गरी सिमानाको विषय र 1950 सन्धिको विषय त्यहाँ उठ्या छ होइन, अरू विषय उठ्या छैन त्यहाँ।
नै 1950को सन्धि पुनरावलोकन गर्नुपर्छ भनेर पनि धेरै पटक कुरा उठाएको छ होइन?
अब त्यो सार्वजनिक भएन, किन सार्वजनिक भएन त्यो त अब प्रश्नको विषय नै छ होइन।
नै नै त्यो सार्वजनिक हुने नहुने कुरा होइन, त्यो बुझ्न नमाने कसले हो? भारतले हो नि त।
अब त्यसमा पनि होइन, त्यसमा पनि अब नेपालको त्यो डिप्लोमेट्सहरूले त्यो ढङ्गको चाहिँ डिप्लोमेसी प्रयोग गर्न सकेनन् कि, अथवा परराष्ट्र मन्त्रीज्यूले त्यो ढङ्गको प्रधानमन्त्रीज्यूले त्यो ढङ्ग गर्न सकेन के त्यो होइन।
भारतले बुझ्न नमाने हो नि त त्यो। अब बुझाएर देखाए भइहाल्यो नि त, अब बुझाएर देखाए भइहाल्यो नि त।
किन भन्दा आज रबि लामिछानेले भने नि त होइन, अरू चाहिँ हिजो राजनीतिक दाउपेचको आधारमा दिल्ली आउँथे, म चाहिँ यसपालि विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ एजेन्डाका साथ आएको छु भने नि आज जसरी हो, अरू चाहिँ दलको ढोका खोल्न आउँथे, सत्ताको ढोका खोल्न आउँथे, म विकास र समृद्धिको ढोका खोल्न आएको हो भनेका छन् नि।
विकास र समृद्धिको ढोका खोल्न आएको अरे। विकासको ढोका फेरि दिल्लीमै रहेछ।
यस्तो छ, हेर्नुहोस्, अब यो त हामी भूपरिवेष्टित मुलुक छौँ होइन, भारत धेरै सम्पन्न छ, हाम्रो पानी ढलाउने भारत छ, अर्को उत्तरको छिमेकी चिन छ, उनीहरू विकसित छन्। हाम्रा चाहिँ हिजोका शासकहरूले हामीलाई कङ्गाल बनाए होइन, लुट्नुसम्म लुटे, अन्ततोगत नागरिकै बेच्न थाले होइन, उद्योग धन्दा कल कारखाना बेच्दा बेच्दा नदीनाला बेच्दा बेच्दा असममा सन्धि सम्झौता गर्दा गर्दा अन्ततोगत के अरे जनतालाई नै बेच्न थाले, भिजिट भिसा भनेर होइन, नक्कली भुटानी भनेर। त्यस कारणले गर्दाखेरि अहिले जे भएको छ, आज रवि लामिछानेले दिल्लीमा भने नि तस्बिर आफै बोल्छ होइन, तस्बिर आफै बोलेको छ। र अर्को कुरा अहिले यहाँ दुईवटा कुरा चाहिँ मलाई अहिले भन्न मन लागेको छ। एउटा, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ जग्गा मिचिएको भन्नुभएको रहेछ, सिमाना मिचिएको भनेको छैन है। फेरि त्यहाँ हेर्नुहोस्, तपाईँले अहिले भर्खर गुगलमा हेर्नुहोस्, जग्गा मिचिनु र सिमाना मिचिनु चाहिँ फेरि फरक कुरा हो।
जग्गा मिच्नु भने के हो? नेपालले मिच्नु भने के हो?
हेर्नुहोस्, त्यो भनेको 10 गजाको वरिपरिका जग्गामा भोगचलन गर्नु भन्ने अर्थ लाग्छ। सीमा मिचिनु भनेको चाहिँ पिलरै सार्न पर्यो क्या
हो, यो कुरामा त उहाँले स्पष्टीकरण दिनु पर्यो नि त।
हो। अब यसमा अब उहाँले भन्न खोजेको कुरो के हो?
स्पष्टीकरण दिनु पर्दैन?
अहिले प्रतिपक्षको माग त्यही छ, जनताको माग त्यही छ।
जग्गा एकछिन, जग्गा मिच्नु भनेको पनि त्यो जस्तो नेपाल, एकछिन हेर्नुहोस् है, जस्तो नेपालले मिचेको भन्नु र
त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उहाँले के भनिदिनु पर्यो भन्दा सङ्घीय संसदमा आएर उहाँले जग्गा मिचिनु भन्नुको कुरा चाहिँ के हो होइन, त्यसलाई सबैले प्रधानमन्त्रीज्यूले चाहिँ सीमा मिचियो भनेर व्याख्या गरेका छन्। सीमा मिचिएको कुरा के हो, जग्गा मिचिएको कुरा के हो, त्यो पनि प्रश्न पारिदिनु पर्यो। त्यो त हामी जवाफ त माग गर्छौँ नि हो, त्यो पनि प्रश्न पारिदिनु पर्यो।
कसरी मिच्यो त त्यो पनि भनिदिनु पऱ्यो नि त, कसरी मिच्यो त?
कहाँ कहाँ मिचिएको त्यो पनि भन्न पर्यो। सरकारी तथ्याङ्क गृह मन्त्रालयमा छ भने त्यो पनि देखाइदिनु पर्यो तथ्याङ्क होइन, अनि वार्तामा बस्न सजिलो होला। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ प्रधानमन्त्रीज्यूले प्रश्न चाहिँ पार्न पर्छ।
जग्गा त कति मिचिँदो रहेछ, मिचिँदो रहेछ नि सर। तपाईँ हामी त्यो मेचीको पुल मुनि जाँदाखेरि सशस्त्र प्रहरीको एकजना जवान छ, हामीले कुरा गरे याद छ है, प्रश्न छ है, अस्ति हामीले कुरा गरिसक्यौँ है।
होइन, त्यो अस्ति हामीले कुरा गरिसक्यौँ।
तर तपाईँलाई त्यो दिन मैले के सोध्न बिर्सेछु भने त्यो पिलरमा त खुट्टा हुँदो रहेछ। त्यो पिलर धेरै वर्ष अगाडि खोलापारी थियो, पछि त्यो हिँड्दै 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 यता आयो, अनि यता खेत हुनेको खेत उता पऱ्यो हो नि, त्यो क्लियर हो नि?
होइन, तपाईँले सोध्न बिर्सिया होइन, तपाईँले सोध्न बिर्सियो भने मैले प्रश्न पारिसकेको छु अस्ति।
त्यो पिलर हिँड्छ नि, हो किन भन्नु त?
पिलर सर्यो भनेर मैले भनिसकेको छु, खोला तर्यो, पिलर खोला तर्यो भनेर मैले भनिसकेको छु।
त्यो पिलरको खुट्टा हुन्छ नि होइन? आज हेर्नुहोस् त कतिजनाको जग्गा चाहिँ पारिपट्टि हुँदो रहेछ, ऊ लाल पूर्जा हातमा लिएर बसिरहेछ।
त्यो छ, धेरै ठाउँमा छ होइन। सिमानामा कतिपयले त्यो पनि भने, कतिपयले हामीले पारिपट्टि मिचा छ भने। त्यसमा यसलाई
पारिपट्टि त मिच्या छ, तर कसरी मिच्या रहेछ त यो आधा मात्रै इन्फर्मेसन सर्कुलेट नगरिदियो क्या। कसरी मिच्या रहेछ भन्दाखेरि पिल्लर यता सर्यो अनि हामीले त मिच्या देखिहाल्यो नि भनेर रहेछ,
अब खै के हो त्यो सात छोटो क्लिप आएको छ होइन।
छोटो क्लिप ल्याइदिनु रहेछ।
अब
अब पछि गएर पिल्लर देखाएको छ क्या, पिल्लर हेरेको छ यहाँ सारिदियो, जग्गाको लाल पूर्जा हामीसँग छ। अब मिचेको हो त त्यो मिचेको देख्यो नि त।
के हो होइन, त्यो चाहिँ त्यही भएर सरकारले गर्ने कुरा हो यो। दुई पक्षीय सरकारले यो विषयमा समाधानको बाटो खोज्न पर्छ।
होइन, सरकारले गर्ने हो। हिजो रवि लामिछानेको भिजिट लगत्तै, अस्ति रवि लामिछानेको भिजिट लगत्तै इन्डियन फरेन मिनिस्ट्रीको स्पोक्स पर्सनलाई पत्रकारहरूले प्रश्न सोधे। प्रश्न सोद्धाखेरि नेपालको प्रधानमन्त्री बालेन शाहले त नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ भन्दाखेरि उहाँले के भन्नुभयो? हिन्दीमा बोलेकोमा उहाँले अलिकति अर्कै गर्नुभएको छ, तर जब उहाँले इङ्ग्लिसमा बोल्नुहुन्छ के भन्नुहुन्छ थाहा छ? क्रस बोर्डर अकुपेसन छ र नो म्यान्स ल्यान्डमा इन्क्रोचमेन्ट छ। कहाँ इन्क्रोचमेन्ट? मिचेको चाहिँ कहाँ? नो म्यान्स ल्यान्डमा।
10 गजामा।
अनि काहीँ काहीँ क्रस बोर्डर अकुपेसन छ, तर 98% हाम्रो ठाउँमा सीमा विवाद सल्भ भइसकेको छ, सुस्तामा केही समस्या छ भन्नुभएको छ।
अब यस्तो के, यसको जवाफ तपाईँले मसँग माग्ने भन्दा पनि तपाईँ हामी सबैले चाहिँ यसको जवाफ सुन्नु न, तपाईँ हामी सबैले यसको जवाफ प्रधानमन्त्रीसँग माग्ने होइन।
अनि प्रधानमन्त्रीले दिनु परेन? तपाईँहरूले पनि माग्नु पऱ्यो नि सर, तपाईँहरूले पनि प्रधानमन्त्रीसँग माग्नु पऱ्यो। हामी त मागिरहेछौँ त,
सरकारको प्रवक्ताको जवाफ र प्रधानमन्त्रीको जवाफ पनि फरक परेको छ होइन।
सरकारको प्रवक्ता त भनेकै होइन भन्छ फेरि।
सरकारको प्रवक्ताले अलिकति त्यो कुरालाई ट्विस्ट गरेर भन्नुभएको छ, प्रधानमन्त्रीले बोलेको कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले नै उहाँकै मुखले यो कुरा आम जनतालाई चित्त बुझ्ने गरी सम्बोधन गर्नुपर्छ।
ल उहाँलाई बोल्न डर लाग्यो अरे, बोल्न आएन अरे, एउटा विज्ञप्ति त जारी गर्नुपर्छ नि सर यत्रो बेरसम्म। कि त उहाँ देशद्रोही हो होइन, नत्र भने त अहिलेसम्म एउटा विज्ञप्ति जारी गर्नु पर्दैन
अब अहिले नै म कसैलाई देशद्रोही र कसैलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी त भन्दिनँ।
होइन? कि त नेपालले मिचेको सिमाना देखाइदिनु पर्यो, नत्र भए एउटा विज्ञप्ति जारी गरेर म अचम्ममा परेँ मात्रै भनेको हो भन्नु पर्यो नि त। त्यो शिक्षा मन्त्री सस्मित पोखरेलले भने जस्तै।
त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ उहाँले नै प्रश्न विषय हो।
हामीले योभन्दा बढी भन्न सक्दैनौँ।
पार्टीले स्पष्टीकरण माग्नु पर्दैन?
सिमानाको विषयमा
पार्टीले स्पष्टीकरण माग्नु पर्दैन?
हामीले धेरै चाहिँ बहस गरिसकेका छौँ। सीमा समस्या छ, सीमा विवाद छ, भोग चलन छ, मिचिएको छ, पिल्लर सरेको छ, होइन, यी सबै कुराहरू छन्। तर यसको समाधान सत्तामा बस्ने शासकहरूले सत्तासँग सिमाना साटेका छन्। मैले यति भन्न सक्छु।
अब पुराना कुरालाई नगरौँ न सर, अब नयाँ आएको नि त, ती पुरानाले गल्ती गर्यो भनेर फेरि नयाँ आएको नयाँले पनि त्यही गर्ने त
अनि म सरकारको प्रवक्ता हो र? म बालेन शाहको प्रवक्ता नै होइन, सरकारको प्रवक्ता नै होइन। जवाफ मागिरहेको छु त मैले। योभन्दा के गरेँ मैले तपाईँलाई अहिले मैले ल चाहिँ बालेन शाहको तर्फबाट म जवाफ दिन्छु, भोलि नै गएर एउटा चाहिँ तपाईँको जत्था लिएर गएर चाहिँ पिल्लर सारेर त्यो नेपालको भूभाग फिर्ता ल्याउँछु भन्न सक्छु त मैले?
होइन। तपाईँले प्रधानमन्त्रीज्यू तपाईँले के बोल्नु भएको हो भनेर औँलो ठडाउनु, अरूलाई त औँलो ठडाउनुहुन्छ त।
त सक्दिनँ। अनि औलो कति ठडाउने, कोही ठडाइरहेको छु हेर्नुहोस्।
खोइ हात बारेर बस्नु भएको छ, औँलो ठडा
अनि दिनकै तिनवटा अन्तर्वार्ता औलो ठडाइ छु हेर्नुहोस्। अनि खाजा खाइन्छ सर्वहारा खाजा, होइन, सर्वहारा खाजा आएर कहाँ औलो ठडाउन सकिन्छ?
सर्वहारा नभन्नु न, आज तपाईँलाई मैले विशेष 5 स्टार होटलमा पनि नपाउने खाजा खुवाएँ, उम्रिएको चना, उम्रिएको चना साँधेको, त्योभन्दा तपाईँको अर्ग्यानिक खाजा केही हुन्छ?
त्यो के अरे उम्रेको चना होइन। अनि अब सर्वहारा खाजा खाना खाजा हो त्यो, होइन। अब खसी खसीको यसो भुट्टा सुट्टा टाइपको भए पो, बँदेल सँदेल भए पो होइन, अलि हुन्छ त। हुन त हिजो त्यहाँ एक ठाउँमा बँदेल खाएको तेरिका बँदेलको नि इज्जत गयो भने त्यस्तो बनायो।
त्यस्तो। तर मान्छे कस्तो स्वार्थी हुँदो रहेछ क्या है। एउटा मान्छेले हेर्नुहोस् न, त्यो जोतिरहेको गोरुलाई होइन माटोमा पुरेर तपाईँको यस्तो टर्चर दिएको त्यो भिडियो बिहान फ्याट्ट देखाएको थिएँ, प्युठानको रहेछ, आज पक्राउ पनि परेछन्, के मगर रहेछन् होइन।
हिजो त्यो भिडियो हिजो आएको हो, मैले पनि त्यो भिडियो पुरै हेरेँ। पुरै हेर्दाखेरि के गरे होला यसले, एउटा गोरु चाहिँ उठिरहेछ, अर्को गोरु सुतिरहेछ, थकाइ लाएर सुत्या होला, त्यो हिँडेन भनेर त्यो चाहिँ थुतुनो होइन पुरै चाहिँ माटोले पुर्याएछ।
मुखमा
हेर्नुहोस्, माटोले पुर्या मात्रै नाकमा थुन्या पनि छ फेरि हातले यसरी हेर्नुहोस्। त्यो भएपछि चाहिँ उठ्छ भनेको के हो त्यो खै अब के, त्यो चाहिँ निर्मम हो।
त्यो नाक लाग्यो भने जस्तो भने हो कि खोइ के गरे हो त्यो?
हेर्नुहोस्, त्यो चाहिँ अब एउटा पशुको पनि चाहिँ अधिकारको कुरा हुन्छ नि, होइन, जनावरको पनि शरीर हो नि। त्यो ढङ्गले आफ्नो अनुकूलको चाहिँ तपाईँको चाहिँ काम गरेन भनेर त्यो ढङ्गले गर्न मिल्छ र? त्यो त मिल्दैन नि। त्यही त त्यस्ता अपराधीहरू अब त्यो भ्युजको लागि भनेको छ कतिपयले, प्रहरीले अनुसन्धान गर्दाखेरि भ्युजको लागि रे त्यो, भ्युजको लागि।
भ्युजको लागि
हेर्नुहोस्, अब अहिले भ्युजको लागि के के गर्छन् भन्नु न, देखाउनु नहुने चिज सबै देखाउँछन्, बोल्न नहुने चिज सबै बोल्छन् छाडा। हेर्नुहोस् होइन, टिकटक बनाइरहेको हुन्छन्। हेर्नुहोस्, टिकटक पनि अब त्यो सर्वाङ्ग क्या, हेर्नुहोस् त्यो हुन्छ। अब एकजना नेत्रीले त पहिला तपाईँ हामीले देखिहाल्यो, गर्लमै पहाडै लडाएको, हेर्नुहोस् होइन, पहिरो लडाएको, हेर्नुहोस्। त्यस पछाडि टिकटकै बन्द गरे प्रचण्डले, उनकै पार्टीको कमरेड नि रहेछ होइन, कमरेड नि।
एउटा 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 के अहिले चर्चित काण्ड रहेछ नि एउटा, के अधिकारी के भन्ने,
हेर्नुहोस्, ए तुलसा
के तुलसाई के भन्ने, अहिले पुरै चर्चित रहेछ नि त, कति करोड भनेर, के ट्र्याप हो जे होस्।
हो, अब त्यो हनी ट्र्याप हेर्नुहोस्, हनी ट्र्याप गरेर बिचरा एकजना
आज पूर्वपक्षको लागि जानुभयो उहाँ।
चाहिँ के चिमोरिया भन्ने माडवारीलाई, उहाँ चाहिँ गाडी व्यवसाय हुनुहुँदो रहेछ, उहाँलाई हनी ट्र्याप गरेर 8-10 करोड कति झम पारे पछाडि अनि अब आज चाहिँ उहाँको र मेरो चाहिँ अघोषित श्रीमान श्रीमतीको सम्बन्ध हो भनेर चाहिँ रोइकुराई गर्नुभएछ। तर जिल्ला अदालत पाटनले चाहिँ उनलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्यो। हेर्नुहोस्, समाजमा हेर्नुहोस् त कस्तो विकृति छ होइन। त्यस कारणले यस्तो विकृति चाहिँ हरेक ठाउँमा छ क्या अहिले। हेर्नुहोस्, भ्युजको लागि भनेको छ, जे पनि गरेको छ, भ्युजको लागि नदीमा हाम पालेको छ। हेर्नुहोस्, पुल माथिबाट नदीमा बङ बङ हाम पालेको छ भ्युजको लागि।
अस्ति नै एकचोटि त ज्यानै गयो क्यारे होइन कसको
हेर्नुहोस्, अनि ज्यानै गयो नि त्यो पश्चिममा, त्यही कर्णाली चिसापानीमा होइन त, 6-7 जना हाम पालेको, एकजनाको ज्यानै गयो, दुईजनाको क्या ज्यान गयो।
त्यो कर्णालीमा
भ्युजको लागि रुखको टुप्पामा पुगेर बसेर रुखको टुप्पामा नाच्याको छ, अनि हाँगो चाहिँ भाँचिएर हिजो एउटा तपाईँले भिडियो हेर्नुभयो नि, पुरै उदमुन्टो लाएर तल झरेको छ भ्युजको लागि त्यो पनि।
त्यो काफल टिपाइ के भने होइन, म त त्यो धेरै हेर्दिनँ होइन टिकटक चाहिँ।
होइन होइन, अर्को छ हेर्नुहोस्, अर्को एउटा आएछ होइन। यस्तो छ के, अब यसो सोसियल मिडिया चलायो त्यो आइहाल्छ होइन, आएपछि हेर्न परिहाल्यो, हेर्दाखेरि त्यो देखिन्छ। त्यहाँ त यहाँ गर्न हुने गर्न नहुने हरेक काम चाहिँ भ्युजको लागि गरेको छ, अङ्ग प्रदर्शन गरेको छ होइन, कोसँग गर्नु हुने कोसँग नहुने यस्ता उस्ता हो।
त्यही त, अब गर्न हुने गर्न नहुने काम हेरेर प्रधानमन्त्रीले गर्नुपर्ने भने प्रधानमन्त्रीले त हाम्रो प्रधानमन्त्री त धेरै भिजनरी नै हुँदो रहेछ, उहाँले त्यसै बोले त होइन जस्तो लाग्यो क्या। नेपालले त्यहाँ मिचेकै भएर उहाँले बोले हो कि जस्तो लाग्यो।
अब कतिपयले मलाई यो सन्दर्भमा के भने तँलाई रिभर्स कुटनीति भनेर थाहा छैन, तँलाई के डिप्लोमेसी भनेर थाहा छैन भनेर उहाँले के के नाम लेख्नु भएको थियो। मैले त्यो गुगल गर्ने पनि उठ्दिनँ, किनभने हामी सिधा बुझ्छौँ, हामी सिधै सोध्छौँ होइन, र देशको बारेमा कुनै पनि मिसइन्फर्मेसन हामीले फैलाउनु हुँदैन भन्ने हामी सोध्छौँ होइन। अब बेलायतलाई पनि यो विषयमा चाहिँ हामीले नोट पठाएको छौँ भनिसके पछाडि अब यो विषय भारतले पनि यसमा अब्जेक्सन जनाएको छ। भारतले पनि दुई देशको मामिलामा तेस्रो देशको आवश्यकता छैन भनेर स्पष्ट किटान गरिदिएको छ होइन। प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन त बेलायतका राजदूतलाई भेट्न गएर सिधै दूतावास छिरे, अनि सुगौली सन्धिको आधिकारिक हल्ला होइन, समाचारै लेखिरहेको छ जनआस्थाले।
त्यो पनि हल्ला आयो, त्यो पनि हल्ला छ अहिले।
अब के हो, लेखेको लेखै छ,
हो, जनास्थाले समाचार लेखाएको छ, बुद्धिनारायण श्रेष्ठले बोलेकै छन्।
बोलेकै छन् होइन।
हेर्नुहोस्, भेट्न गएको राजदूतले हप्काएर पठायो भनेर।
अनि राजदूतले चाहिँ हप्काएर पठाए, किनभने हामीले हिन्दुस्तान छोडेर गएको 1947मा, यो तपाईँहरूको दुईवटा देशको मामिला हो, हामी यसलाई यसमा नपार्नुहोस् भनेर सिधै भन्दैछन्।
हो,
अब ग्रेटर नेपाल कसरी आउँछ सर?
त्यही भएर मैले प्रधानमन्त्रीलाई डे फर्स्टदेखि नै भने, हेर्नुहोस् अहिले पनि तपाईँले सम्झिनुहोस्, राणा शासनको अन्त्य भएको सल्लाहकार गतिलो नपरेर, पञ्चायत सकिएको सल्लाहकार गतिलो नभएर, राजा सकिएको सल्लाहकार गतिलो नभएर, ओली सकिएको सल्लाहकार गतिलो नभएर, हेर्नुहोस् आज त्यही नियति सम्माननीय प्रधानमन्त्रीजीको नहोस् भनेर मैले डे फर्स्टदेखि नै होइन यस्ता आलाकाचाहरूलाई नराख्नुहोस् तपाईँले, ठिकै छ जागिर खुवाइदिनुहोस् होइन, केटाहरूलाई दुःख गरेका छन् जागिर खुवाइदिनुहोस्, तर त्यहाँ सल्लाहै दिने चाहिँ विज्ञ राख्नु न। विश्वविद्यालयको प्रोफेसर छन् होइन, विभिन्न चाहिँ क्षेत्रका एक्सपर्टहरू छन् होइन, पूर्व राजदूतहरू छन्, सुरक्षा विज्ञ छन्, सीमा विज्ञ छन् होइन, परराष्ट्रका विज्ञहरू छन्, कानुनका विज्ञ छन्, संविधानका विज्ञ छन्। अब हेर्नु मैले कति भने के अझै पनि भन्छु म, संविधान संशोधन आयोगको संयोजक असीम शाह हुन सुहाउँछ भने क्या संसारले हाँस्या छ,
फेरि राज संस्था चाहिन्छ भन्ने मान्छे उनी रहेछन्,
संसार हाँस्या छ क्या। तपाईँ हेर्नुहोस्,
राजा ल्याउने होला नि
जसलाई चाहिँ ऐन नियम कानुन के हो भन्ने कुरा थाहा छैन, फिल्म बनाउन आउने मान्छेलाई संविधान बनाउन लाएर हुन्छ भने क्या।
होइन, पढे लेखा छन् त सर।
जति पढे पनि के हेर्नुहोस् उनको योग्यता क्षमता भनेको फिल्मको डिरेक्सन गर्ने, हेर्नुहोस् फिल्म बनाउने, पटकथा लेख्ने होइन।
बरु निश्चल बस्नेतलाई राखे भए राम्रो हुन्थ्यो होइन।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ मैले अरूसँग भेट्दाखेरि पनि भनेँ कि होइन, विभिन्न चाहिँ कुटनीतिक नियोगका उहरूसँग भेट्दा पनि उनीहरूले भने तिम्रो देशमा चाहिँ पूर्व प्रधान न्यायाधीश थिएन भने, पूर्व न्यायाधीशहरू थिएन अथवा चाहिँ संविधानविदहरू थिएन, त्यता वरिष्ठ अधिवक्ताहरू छन् त कपाल फुलाएका तालु भएकाहरू, हेर्नुहोस् होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ दुईजना कानुनका मान्छे, अरू परराष्ट्र, अरू अरू विभिन्न क्षेत्रका व्यक्तिहरू राखेर संविधानविदहरू राखेर गर्न सकिन्थेन। डाक्टर विपिन अधिकारी छन्, डाक्टर भीमार्जुन आचार्यहरू छन् होइन, पूर्व प्रधान न्यायाधीशहरू छन् होइन।
कल्याण श्रेष्ठहरू नै थिए त, कल्याण श्रेष्ठकै नामले होइन पहिलाको सरकारले संविधान संशोधनमा।
अनि त्यो त अघिल्लो सरकारले त्यहाँ उनलाई धेरै धोका दियो। हेर्नु, संविधान संशोधन गर्ने भने 2 नम्बरमा राख्यो 7 बुँदे सहमतिमा होइन, कल्याण श्रेष्ठलाई चाहिँ संविधान संशोधन आयोगको चाहिँ अध्यक्ष बनाउने भनेर उनीहरूले सहमति गरे, जेन्टलमेन एग्रिमेन्ट। अन्ततोगत्वा ओली र आर्जुले चाहिँ कल्याण श्रेष्ठलाई चाहिँ होइन चाहिँ तपाईँको धोका दिए। धोका पछाडि के के भयो तपाईँ हामीले देखेका छौँ। अब आर्जु देउवालाई सिङ्गो देश नै जेल भयो अहिले, आर्जु र चाहिँ हाम्रो शेरबहादुरलाई हेर्नुहोस् देशै छोडेर भाग्नुपर्ने परिस्थिति भयो।
शेरबहादुर देउवालाई
हेर्नुहोस् अझै अदालतले अलिकति राहत दियो होइन, नसमात्नु भनेर, तैपनि उनीहरू देश फर्केर आउन सकेका छैनन्। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब यहाँ मैले फेरि पनि भन्छु, प्रधानमन्त्रीज्यूको जो सल्लाहकारको टिम छ, सल्लाहकारको टिमबाट प्रधानमन्त्रीलाई दिनुपर्ने सल्लाह 5% पनि दिन सक्ने टिम छैन त्यहाँ। यो म लेखेर दिन्छु। हेर्नुहोस्, जुन आयोग बन्यो संविधान संशोधन आयोग, त्यो संविधान संशोधन आयोगले संयोजकको चाहिँ चेहरा हेर्दाखेरि संविधान संशोधन गर्न सक्ने त्यो ल्याकतै राख्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यसै भने होइन नि, अनुभवी भनेर त्यसै भने होइन क्या, होइन चाहिँ विषय विज्ञ त्यसै भने होइन, एक्सपर्ट भनेर किन भन्छन् त्यसै भने होइन, होइन। त्यस कारणले गर्दाखेरि जस्तै ट्रम्प हेर्नु न, त्यहाँ उनी छन् तर उनको एक्सपर्ट टिमहरू हेर्नुहोस् होइन, त्यही किसिमका छन्। चाहिँ सी जिनपिङ उनको एक्सपर्ट टिम छ, मोदीको एक्सपर्ट टिम छ। त्यस कारणले गर्दाखेरि त्यस्तै एक्सपर्ट टिम चाहिन्छ। तर हाम्रो प्रधानमन्त्रीज्यू अब उहाँ वान म्यान आर्मी हुनुहुन्छ, तर वरिपरिका चाहिँ अरू चाहिँ प्रधानमन्त्रीले सल्लाह दिनुपर्ने खालका सल्लाहकार छन्। प्रधानमन्त्रीलाई सल्लाह दिने होइन कि प्रधानमन्त्रीले सल्लाह दिनुपर्ने खालका सल्लाहकार छन् भनिसके पछाडि अनि कुरो बिग्रिँदैन। त्यही अस्ति कुरो बिग्रिएको हो।
तर बेला
सङ्घीय संसदमा प्रधानमन्त्रीज्यू आउँदाखेरि कमसेकम सिमानाको इस्यु भइसके पछाडि एक कल फोन, नेपालमा यत्र चाहिँ तपाईँको सिमानाका चाहिँ जानकारहरू विज्ञहरू छन्, अध्येताहरू छन्, उनीहरूसँग एक कल फोन गरेर होइन टु वे कम्युनिकेसन गरेर के हो भनेर सोध्न पर्दैन।
आज यत्रो चाहिँ बवन्डर हुन्थ्यो त। हेर्नुहोस् त, अहिले चाहिँ कोही माइतीघर मण्डलामा छन्, कोही मिडियामा कराइरहेछन् होइन, कोही चाहिँ तपाईँको चाहिँ सीमाविदहरू भन्ने चाहिँ दिनको चाहिँ 8वटा 10वटा अन्तर्वार्ता दिइरहेछन्, पत्रकार सम्मेलन गरिरहेछन्। वास्तवमा हो तपाईँले भने सत्य कुरा के भन्दा देशको माया त हुन्छ क्या। हेर्नुहोस्, पार्टी भन्ने कुरा भोलि अर्को भन्ला क्या होइन। हिजो त्यो तपाईँको चाहिँ माओवादी थियो, माओवादी आज कोल्याप्स भयो, हो पाइँदैन।
नेता पनि अर्को पाउन सक्छ तर देश अर्को पाइँदैन सर। देश गए पछाडि
प्रधानमन्त्री अर्को पाउँछ, नेता अर्को पाउँछ देशले, हेर्नुहोस् होइन, पार्टी अर्को बन्छ। आज मधेसवादी दलहरू कोल्याप्स भए, माओवादी कोल्याप्स भयो, बाबुराम भट्टराईको नयाँ शक्ति कोल्याप्स भयो होइन, कति कोल्याप्स भयो हामीले देखिदेखि। अब रापरापै कोल्याप्स हुँदैछ, आजबाट चाहिँ टुक्रियो भन्ने छ होइन।
फुट्यो।
अब एमाले काङ्ग्रेसकै टोक्री उठ्छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेस भन्ने दल त चोकमा लगेर निलाममा राखे पनि बिक्री हुँदैन, त्यस्तो परिस्थिति भइसकेको छ। हेर्नुहोस्, भनेपछि पछाडि त्यसो भन्दा हिजो 64 सालमा त्यत्रो उभार आएको माओवादी आज माओवाद माओवादी नामै छोडेर, चुनाव चिन्ह सबै छोडेर आज हेर्नुहोस् त सेफ ल्यान्डिङ गर्न पऱ्यो परेन।
कहाँ पुग्यो?
त्यस कारण इतिहास निर्मम छ। यो निर्मम इतिहास बुझेर पनि कमसेकम टु वे कम्युनिकेसन र संवाद चाहिँ गर्नुपर्छ के। त्यो कुरा चाहिँ तपाईँले भने जस्तै साँच्चै प्रधानमन्त्री हुन लायकै पात्र चाहिँ रबि लामिछाने नै हो क्या।
होइन, आज त मैले त्यो देखेँ क्या, त्यो जनताको माझ जाँदा पनि होइन, जस्तो पहिलाका प्रधानमन्त्रीले पनि के गर्थ्यो भने पुरै सेक्युरिटीको घेरा होइन, अनि आफूले त्यो रोजेको मान्छे मात्रै दुई चारजनासँग गएर यसो हात मिलाउने, उनी सबको माझमा त्यत्रो माझमा होइन त्यो यत्तिकै गइदिएका छन् क्या।
हेर्नुहोस्, त्यो हो त शेरबहादुर देउवासँग
उनलाई पनि त डर होला नि त, ज्यानको माया त बालेन शाहलाई जति हो रबि लामिछानेलाई पनि त्यति नै हो नि सर।
त्यति मात्र होइन,
पत्रकारले बुम ठडाउन पाउँदैन सङ्घीय संसदको अगाडि होइन, तर त्यहाँ त्यत्रा मान्छेहरू कसैलाई चिनेको छैनन् होला रबि लामिछानेले।
यस्तो हो,
पर्सनल्ली आज गएको ठाउँमा रबि लामिछानेले कसैलाई पनि चिनेका छैनन् होला क्या।
सबैको ज्यानको मूल्य बराबर हो। हेर्नुहोस् होइन, प्रधानमन्त्री बालेन्द्र शाहको पनि र एउटा सामान्य लेमेन होइन, गिटी कुट्दै गरेको मान्छेको पनि ज्यान एउटै हो। हेर्नुहोस्, ज्यान गयो त गयो, हेर्नुहोस्, त्यो फिर्ता आउँदैन, सबैको एउटै हो। तर हिजो शेरबहादुर देउवाको वरिपरि पनि पत्रकार पुग्न पाउँथेनन्, उनका त्यहाँ वरिपरिका सुन्डा मुन्डाले कसरी घेर्थे होइन, तै पनि पत्रकारले चाहिँ तपाईँ दायाँ बायाँ गरेर बुम पुऱ्याइहाल्थ्यो होइन।
अहिले ल्याकत छ त,
अब केपी शर्मा ओलीलाई पनि दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीदेखि लिएर त्यहाँ पार्टीका वरिपरिका नेता कार्यकर्ता सांसदले नै घेरेर गाडीसम्म पुर्याउँथे, तै पनि पत्रकारहरूले चाहिँ त बुम बोकेर पुगिहाल्थे। केपी शर्मा ओलीले ओठे नै जवाफ दिए पनि त्यति बेला कमसेकम जवाफ दिन चाहिँ लगाउँथे पत्रकारले।
अहिले हिम्मत छ त?
अब अहिले 30 मिटर 35 मिटर कति वरिपरि कोही जान पाउँदैन होइन। तर मैले यो चाहिँ यो नराम्रो भयो भन्न खोजे होइन, कमसेकम प्रधानमन्त्री भनेको देशको अभिभावक हो।
होइन, कोसँग डर छ?
अभिभावक भइसकेपछि उहाँले कमसेकम बोल्ने ठाउँमा पुगेपछि बोल्नुपर्छ।
नै केपी ओली र नै लेखेर राख्नुहोस्, केपी ओली, देउवा र प्रचण्ड सकिया त्यही कारणले गर्दा हो, जनतालाई पर सम्झेर हो, जनताबाट पर भएर हो, जनता र नेता बिचको खाडल चाहिँ उनीहरूले बुझ्न नसकेर हो।
हो,
आज त्यही भयो भने बालेन शाह पनि सकिन्छन्।
ज्ञानेन्द्र शाह सकिएकै उनका वरिपरिका सल्लाहकारहरूले ज्ञानेन्द्र शाहलाई जनतामा जानै नदिने, हेर्नुहोस्, ग्याप राखिदिने के, हेर्नुहोस्। अनि जनताको अथवा कसैले भेट्न खोज्यो, राम्रै सल्लाह दिएर भेट्न खोज्यो भने पनि उसको त्यो चिट त्यहाँ पुर्याउँदै नपुर्याइदिने, घेरेर राख्ने, हेर्नुहोस्, पेवा जस्तो गर्ने क्या। अहिले पनि प्रधानमन्त्रीज्यूलाई केही व्यक्तिहरूले पेवा जस्तो गरेर राखेको छ। हेर्नुहोस्, धेरै पुलपुलियो भने त्यो पुलपुलिएको राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि फलेको हाँगो झुक्न पर्छ होइन।
अब हेर्नुहोस्, प्रधानमन्त्रीले बोले
तपाईँ हामीले देखेका छौँ नि, फलेको हाँगो कसरी झुल्छ होइन, झुक्छ नि, तर नफलेको हाँगो चाहिँ सिलिक्क माथितिर जान्छ, त्यो झुक्न सक्दैन। हेर्नुहोस्, टाढो भएर माथितिर जान्छ, त्यसले फल दिँदैन। त्यस कारणले गर्दाखेरि म प्रधानमन्त्रीज्यूलाई मेरो यो सल्लाह सुझाव हो, अहिले नै आलोचना गर्ने बेला भएको छैन, अहिले नै खुट्टा तान्ने बेला भएको छैन। आज बल्ल 72-73 दिन हुँदैछ सरकार बनेको। उहाँले 5 वर्ष मजाले सरकार चलाउनुहोस्, हाम्रो शुभकामना छ। जनताले धैर्य गरेर चाहिँ उहाँलाई 5 वर्ष कुर्न तयार छ, हेर्नुहोस्। तर उहाँले पार्टीका नेताहरूसँग संवाद गर्नुपर्छ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग संवाद गर्नुपर्छ, जनतासँग संवाद गर्नुपर्छ, सांसदसँग बोल्नुपर्छ, प्रतिपक्षी दलका नेताहरूसँग बोल्नुपर्छ। बोल्न चाहिँ पर्छ। जब बोल्ने ठाउँमा पुगिसकेपछि त बोल्न त पर्यो नि, जवाफ दिने ठाउँमा पुगेपछि जवाफ दिन पर्यो।
त्यही
अब अहिले अब यही कुरा अब सडकसम्म आइपुगिसक्यो, सडकमा आएर आन्दोलन भयो, फेरि चाहिँ तपाईँको चाहिँ आन्दोलनले अलि उग्र रूप लियो, त्यहाँ जनताको जीवधनको चाहिँ होइन क्षति भयो भने त्यति बेला के गर्ने भन्नुहोस् त। त्यो गर्दा समयमै जवाफ आउनपर्छ।
त्यसको माग रासोपाले पनि गर्नुपर्छ। रासोपाको सांसदहरूले पनि कतिपयले चाहिँ त्यो घटनालाई तोडमोड गरेर होइन चाहिँ तपाईँको चाहिँ हुँदै नभएको भिडियो लगेर नेपालले भारतको चाहिँ सिमाना मिचेको भनेर हालिरहेछन् फटाहरू।
त्यस्तो गर्न मिल्छ भने आफ्नै देशको विरुद्ध, आफ्नै देशको विरुद्ध
त फटाहरू हेर्नु त, त्यस्ता फटाहरू चाहिँ होइन त्यो असम डिल गरेर त्यस्ता फटाहरू चाहिँ देशद्रोही हो फेरि हो, त्यो चाहिँ देशद्रोही नै हो।
त्यो त देशद्रोही, जेल हाल्नुपर्छ त्यस्ता फटाहरूलाई त।
अनर्गल प्रचार गरेर
फेरि भारतीय रहेछ त्यो मान्छे जसको घरको आँगनमा त्यो सीमा स्तम्भ छ।
हो त आइसक्यो त पत्रकार गएर त्यो भिडियो बनाएर ल्याइसक्यो एमन्युजको पत्रकारहरू होइन।
अनि यस्ता देशद्रोहीहरू त संसदमा छन्।
अब यस्ता पनि चाहिँ तपाईँको प्रधानमन्त्रीको वरिपरि छन्। त्यस गर्दा हो यस्ताले असत्य कुरालाई पनि सत्य भनेर प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ माथि पुर्याएर सगरमाथाको चुच्चुरमा पुर्याएर भुवाका लाता हानेर बेस क्याम्पमा पुर्याउने चाहिँ यिनीहरू हो।
अर्को चाहिँ खगेन्द्र सुनार भन्ने रहेछ फेरि, केपी ओलीलाई भगाएको हामीले नै हो, हेलिकप्टर चढाएको हामीले नै हो भन्ने। के भन्दो रहेछ भने भारत नभएको भए हामी भोकभोकै मर्थ्यौँ अरे के,
अब के
भारत नभएको भए कति लाख चाहिँ मान्छे भोकभोकै मर्थ्यो अरे।
अब जनताले यस्तालाई जिताएर पठाए के हुन्छ तपाईँ हेर्नुहोस् त के भनेको थियो।
त्यसो भए त्यो मलेसिया नभएको भए हामी भोकभोकै मर्थ्यौँ होइन, तपाईँको कुवेत नभएको भए हामी भोकभोकै मर्थ्यौँ, दुबई नभएको भए हामी भोकभोकै मर्थ्यौँ।
दुबई कतार, यहीँ हङकङ भनौँ न, हङकङ, अस्ट्रेलिया, अझै अस्ट्रेलिया,
हामी संसारभरि श्रम गर्न गएका छौँ सर।
विशेष गरी चाहिँ तपाईँको चाहिँ गल्फ कन्ट्री होइन। अनि त्यस्तो भन्न सुहाउँछ त, त्यो त रोजगारीको सिलसिलामा त जो जहाँ पनि गएको हुन्छ होइन। भारतको पनि नेपाल आएछन् कति, हेर्नु
भारतीय भिखारी 20,000 त भिखारीलाई मात्रै पालेको छौँ हामीले, 20,000 भन्दा बेसी।
कति छन् होइन। त्यस कारणले गर्दाखेरि धार्मिक पर्यटनको कुराहरू हुन्छ, कामदारको रूपमा जान्छन्, यताबाट जान्छन् उताबाट आउँछन्, यो त चलिरहन्छ नि, यो त संसारको प्रक्रिया हो। तर यसरी काँधै थापेर आफ्नो देशलाई चाहिँ तल राखेर होइन अरूलाई चाहिँ माथि राखेर हिँड्नु भने चाहिँ त्यो चाहिँ गद्दार हो, देशद्रोही नै हो।
भारत नभएको भए हामी भोकभोकै मर्थ्यौँ भन्नु चाहिँ यो चाहिँ देशप्रतिको गद्दारी हो क्या।
हेर्नुहोस् होइन, त्यस्तो भन्नु हुँदैन, गद्दारी हो। हेर्नुहोस् त्यो नमक हरामहरू हो, त्यस्तो चाहिँ नमक हराम हुन्छ नि, नमक हरामले मात्रै त्यो भन्न सक्छ। हेर्नुहोस्
अब प्रधानमन्त्रीको बोली पछाडि तपाईँको सीके राउतले के लेखे देख्नुभयो अस्ति? तपाईँको तराई टुक्रिन अब सहज हुने भयो भने उनी खुसी भएको छन्। तपाईँको 1816को सन्धि यदि रिभ्यू गर्ने हो र बेलायतलाई पनि बोलाउने हो भने अब हाम्रो मधेस चाहिँ तपाईँको स्वतन्त्र मधेस हुने, स्वत भयो भन्दैछन् उनी।
त्यो त सम्भावनै छैन होइन। तेस्रो पक्षले यहाँ यो दुई पक्ष बिचको फेरि यो जुन समस्या छ यो कुरामा तेस्रो पक्षलाई अहिले नै आह्वान गर्नु नै यो कुटनीति कमजोरी हो।
आह्वान गरेर आउँछ त भने कि आयो त?
है तेरिका यो कुटनीति बालापन हो, आउँदै आउँदैन।
नै आउँछ त। प्रधानमन्त्री जस्तो मान्छे
आह्वान कस्तो बेलामा गर्ने भन्ने पनि थाहा रहन्छ। आह्वान भनेको जब दुई पक्षबिच वार्तामा बस्ने वातावरणै भएन, हेर्नुहोस् होइन, गोलीबारीको अवस्था सिर्जना हुने गयो, हानाहानको अवस्था सिर्जना हुने हो होइन, हताहती परिस्थिति भयो भने त्यति बेला बल्ल तेस्रो पक्षलाई आह्वान गर्ने हो। हेर्नुहोस् अब अहिले त भारत पनि वार्ता गर्न तयार छ भनेको छ, टेबलमा बस्न तयार छ भनेको छ होइन, यति पर्सेन्ट सीमा समस्या समाधान भइसक्यो भनेको छ। बरु भारतकै तपाईँलाई भने जस्तै विदेश विभागको प्रवक्ताले नेपालले भारतको सीमा मिच्यायो भनेको छैन, भनेको छैन।
भनेछ त।
हेर्नुहोस् उसैले हिजो अस्ति पनि होइन त्यो चाहिँ स्टेटमेन्टमा उसले भनेन।
अस्ति आएको मात्रै स्टेटमेन्टमा पनि क्रस बोर्डर अकुपेसन भनेको छ।
हेर्नुहोस् क्रस बोर्डर चाहिँ अकुपाइड भएको छ,
त्यो क्रस बोर्डर अकुपेसन पनि कतिपय सन्दर्भमा भारतीय ज्यादतीकै कारणले भएको छ क्या। यो कुरा त हामीले एक्नोलेज गर्नुपर्छ नि।
ठिक छ, वारिपारि जो भारतले स्वीकार गर्यो नि त, क्रस बोर्डर अकुपेसन भएको छ, त्यहाँ अकुपाइड भएको छ होइन, भोगचलन भएको छ, तर सीमै मिचिएको छ भन्ने हिसाबले चाहिँ उसले बोलेन। अहिले हेर्नुहोस् त भारतमा कत्रो हङ्गामा भइरहेछ होइन, विभिन्न विश्लेषकहरूले भनिरहेछ अब चाहिँ तपाईँको नेपालको सरकार ढल्छदेखि लिएर अनेक कुराहरू भइरहेछन्।
कहाँ भने तपाईँ एकजना विश्लेषकले त यस्तो गम्भीर कुरा भने कि 1816को सन्धि ल्याएर होइन तिमीहरू के भन्छ हामीलाई तर्साउन खोज्छौ भने त्योभन्दा अगाडि नेपाल भन्ने देश कहाँ थियो देखा, त्योभन्दा अगाडि के के देखाउनु पर्यो हामीले भनेर यस्तो गम्भीर कुरा बोले के।
हुन त एक तरिका चाहिँ अब हेर्नुहोस् त्यस कारण गर्दाखेरि यस्तो
सुन्नुहोस् न, आज यो भन्दाखेरि मान्छेलाई अलि सामान्य लाग्छ कि आज क्युबा भन्ने देशमा बेला बेला ट्रम्पले के भन्छन् भने म क्युबा लिन्छु भन्छन्, उनलाई मन लागेको बेला। उनले भेनेजुएलामा गएर त चरीलाई टिपेर ल्याए जसरी ल्याए होइन। उनले ग्रिनल्यान्ड के भन्छन् बेला बेला या त हामीलाई बेच या त हामी त्यहाँ गएर हामी लिन्छौँ भन्छन्।
कुरा चल्ने किनिदिन्छु भनिसक्यो।
भोलि भारत पावरफुल हुँदै गएपछि नि आज ब्रह्मोस भन्ने मिसाइल उसले इन्डोनेसियालाई बेच्दैछ, कसलाई बेच्दैछ, कता कता साइन गर्दैछ कि होइन। ऊ त्यति पावरफुल सामरिक रूपमा हुँदैछ। भोलि उसलाई मन लाग्यो यो नेपाल भन्ने देश अब काम छैन अब म लिन्छु भन्यो भने अनि त्यति बेला हामी गर्ने के? हामी आजै कुटनीतिबाट चाहिँ यति ऊ भइरहेछौँ, देश बनाउनु पर्ने ठाउँमा हामी देशलाई कमजोर बनाइरहेछौँ, आफ्नो घर मात्रै मजबुत बनाइरहेछौँ होइन। त्यही भएर कुटनीतिक रूपमा हामी अहिलेदेखि सबल पक्षमा हुनुपर्ने ठाउँमा यो के हुन्छ भने तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु ल।
तपाईँ र म सदियार भयो क्या। सदियारमा तपाईँले एक कोदाली मेरो कालो काटिदिनु भयो भने तपाईँको र मेरो झगडा पर्छ क्या। अनि तपाईँले के भन्नुहुन्छ भने होइन पोहोर वर्ष बाढी आएको थियो, तेरो कालोले चाहिँ मेरो गह्रो मिच्यो, त्यसकारण मैले एक कोदाली हाने भन्छ कि। उसले मैले तेरो मिचेको हो भन्दैन क्या, एक कोदाली हान्दा पनि सात सदियारमा पनि क्या। भने देशले मिचेको छ भनेर भन्दाखेरि त हामीलाई कति घाटा लाग्छ सर, कूटनीतिक रूपमा हामी कति तल पर्छौँ। यति कुरा त बुझिदिनुपर्छ नि प्रधानमन्त्रीज्यूले। हामीले उहाँको विरोधको लागि मात्रै विरोध गरे होइन क्या, यो त देशकै लागि घाटा हो नि त।
यो विरोध गरे होइन, सचेत बनाएको हो। यसलाई विरोध भन्नेहरू नै जसले यसलाई विरोध ठान्छ उनीहरू चाहिँ के भने नमक हरामहरू हुन्, के भने उनीहरूले बुझ्दै बुझेनन्।
होइन, क्रान्ति शिखा धिताल जस्तो मान्छे, क्रान्ति शिखा धिताल जस्तो मान्छे त्यत्रो बुझ्ने जस्तो लागेको थियो मलाई, उहाँले समेत आज प्रधानमन्त्री विरुद्ध नकारात्मक हल्ला नफिजाउनु भनेर लेख्नुभयो क्या। यति लामो स्ट्याटस मैले त पढ्नै झ्याउला।
ठिक छ, अब उहाँहरूले अब धर्मै त्यही छ होइन।
यस्तो हो सर, सुन्न, मान्छे कार्यकर्ता हुनसक्छ, कार्यकर्ता मान्छे हुन सक्दो रहेछ के।
त्यो सुन्नु न, ती कुराको पनि हिसाब किताब सुन्नु न, ती कुराको सबै हिसाब किताब हुन्छ क्या। नेपाली जनताले सबै रेकर्ड राखेका हुन्छन्, त्यसको सबै हिसाब किताब हुन्छ। अहिले हामीले भन्ने भनेको अब सरकार छ, करिब 2/3 सरकार छ, बलियो सरकार छ। सरकारको प्रधानमन्त्रीज्यूले त्यो बोल्नु भएको छ, सीमा चाहिँ मिचिएको भन्दा पनि जग्गा मिचिएको कुरा उठाउनु भएको छ। त्यो मिचिएको के हो, कसो हो, उहाँले के आधारमा भन्नुभएको हो, त्यो कुरा चाहिँ तथ्याङ्क प्रमाणहरू बाहिर ल्याउनुपर्छ भन्ने हो। अब कतिपयले यो स्ट्राटेजिकल्ली हो, अहिले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो बल्छीमा गणौला हालेर ठुलो माछा चाहिँ ल्याउन खोज्या हो, लिपुले लिम्पियाधुरै ल्याउन खोज्या हो पनि भनेका छन्।
कतिपय त ग्रेटर नेपाल सरप्राइज रूपमा ग्रेटर नेपाल फिर्ता आउँछ अरे अब।
हेर्दै जाउँ, अब यो त कथा हो होइन, सम्झिने पानी चम्किने हो। ग्रेटर नेपाल आउने कुरा त सम्झिने पानी चम्किने हो होइन। त्यति बेला नै मैले भनेको थिएँ महानगरपालिकाको मेयर हुँदा पनि बालेन्द्र शाहलाई यस्तो तपाईँले कुचेष्टा नगर्नु, यो कुचेष्टा गर्नुभयो भने चाहिँ भुइँको टिप्न खोज्दाखेरि पल्टाको झर्छ होइन, पटुकाको ओइरिया ओइरै छ, अनि कहाँ भुइँको चाहिँ टिप्न खोजेर हुन्छ त। ग्रेटर नेपाल त्यो सम्भव हुने चिज हो? त्यस्तो हावा कुरा गरेर हुन्छ? जसले ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर हिँड्छ नि, त्यसले चाहिँ नेपालै कतै चाहिँ तपाईँको विलय गर्न खोजे हो, त्यसको इन्ट्रेस्टै त्यही हो। हेर्नुहोस्, त्यही त्यो नहुने कुरा भन्न हुँदैन होइन। त्यो हामीले बुझेका छौँ नि, कतिपय चाहिँ तपाईँको चाहिँ धन्दै त्यही छ नि, ग्रेटर नेपाल ग्रेटर नेपाल भन्ने, त्यो हुँदै नहुने कुरा गर्ने के त्यो अब कस्तो कुरा हुन्छ।
होइन, भारतसँग लड्नु पर्यो कि लड्नु पर्यो, नत्र त कसरी चाहिँ लिने हो ग्रेटर?
मरेको बाबाआमालाई तपाईँले जति रोइ कुरा गर्ने फिर्ता आउँछ होइन।
पक्कै आउँदैनन्।
त्यही हो ग्रेटर नेपाल भनेको चाहिँ। कसैले त देशघाती भन्नु नि होस्, राष्ट्रघाती भन्नु नि होस्, तैँ आफै राष्ट्रवादी होस्, त्यही भन्छु म। ग्रेटर नेपाल चाहिँ कुनै पनि हालतमा फिर्ता आउँदैन, त्यो चाहिँ चेष्टा नगरे नै हुन्छ। यहाँ लिपुले लिम्पियाधुरा यहाँ चाहिँ तपाईँको चाहिँ सुस्ता लिनलाई यस्तो महामारी परिसक्यो। हेर्नु ग्रेटर नेपाल चाहिँ कहाँ हो कहाँ हो, हेर्नुहोस्।
एक इन्च जमिन मिच्न सकेको छैन नेपालले काहीँ होइन।
अनि सबैको के रहेछ भन्दा राजनीतिक रोटी सेक्ने बाटो चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ ग्रेटर नेपाल भनेर बुरुक बुरुक उफ्रिने, ओहो यो त कस्तो राष्ट्रवादी भनेर चाहिँ नेपालीहरू त्यही त हो नि भावना बग्छन्।
अब त्यहाँ
अनि त्यस पछाडि अन्ततगत ग्रेटर नेपालको नक्सा पनि फालिदिने होइन, अनि उल्टो के भनिदिने भन्दा नेपालले पनि मिच्या रहेछ त भनिदिने, भएकै चिजमा चाहिँ नेपालले पनि मिच्या रहेछ भनिदिने।
होइन, म त छक्कै परेँ, धेरैजनाले पो यो भाष्य क्रिएट गरिरहेछन्। प्रधानमन्त्री बालेन शाहले बोलिसके पछाडि अरू मान्छेहरूले पनि यसको समर्थन गरिरहेछन्। फेरि आफूलाई तथाकथित राजावादी भन्ने मान्छेहरूले विशेषतः यसमा चासो दिएर यसमा चाहिँ टेको लागेको देख्दाखेरि चाहिँ म छक्क परेको छु कि सर, किन यो के इन्ट्रेस्ट मिलिरहेछ, मैले यो बुझिरहेको छैन।
यस्तो धेरै नेपालीहरूलाई देश चाहिएको छैन। हेर्नुहोस्, देश चाहिए भए यस्तो कुरा गर्दैन होइन। संसारका तपाईँ शक्तिशाली भन्नुहोस् अथवा शक्ति नभएका मुलुकहरूमा पनि उनीहरूले आफ्नो सार्वभौमिकता र आफ्नो सिमानाको रक्षाको निमित्त चाहिँ जुन चाहिँ आफ्नो बलिदानीदेखि लिएर आफ्नो चाहिँ एउटा सिङ्गो देश नै सत्तापक्ष प्रतिपक्ष केही नभनिकन क्या सबै चाहिँ तपाईँको चाहिँ एक पक्ष भएर जुझ्छन्, लड्छन्। तर हाम्रो चाहिँ यहाँ विभाजित भयो। यो भनेको डिभाइड एन्ड रुल हो।
होइन, हामी त तपाईँको सुन्नुहोस् न, योभन्दा अगाडि हामी आफ्ना आन्तरिक कुराहरूमा हाम्रा हजार मतभेद होलान् क्या, तर देशको मामिलामा हामी सधैँ एक ढिक्का थियौँ क्या।
हेर्नुहोस्,
तर आज छ नि बालेन शाहको उदय पछाडि हामी देशको मामिलामा पनि विभाजित भयो क्या। यो सबैभन्दा डरलाग्दो पक्ष हो।
सबैभन्दा खतरनाक कुरो भनेको दल दलबिच खेल्ने, जनता जनताबिच खेल्ने, डिभाइड एन्ड रुल अन्तर्गत चाहिँ मुलुक सिद्ध्याउने, हेर्नुहोस् कब्जा गर्ने, यो सबैभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ चिज हो, स्ट्राटेजी हो, खतरनाक रणनीति हो। हाम्रो पार्टी फरक होला, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, अरू अरू के के वादीहरू होला होइन, रासोपा होला, श्रम संस्कृति होला, तर जब देशको कुरा आउँछ नि सबै एक ठाउँमा आउनुपर्छ क्या, पार्टीगत एजेन्डा छोडेर पनि एक ठाउँमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ कसैलाई चोख्याउने, कसैलाई दोषी करार गर्ने होइन, कोही चाहिँ अलि बढी एक्स्ट्रा होइन चाहिँ तपाईँको चाहिँ रणनीतिकारको हिसाबले होइन चाहिँ तपाईँको चाहिँ व्याख्याताको हिसाबले व्याख्या गर्ने भन्दा पनि यो नेसनल इस्यु हो होइन, राष्ट्रियतासँग जोडिएको कुरा हो, सार्वभौमिकतासँग जोडिएको कुरा हो। एउटा देश बन्नलाई त्यहाँ जनसङ्ख्या हुनपर्छ, त्यहाँ सिमाना भूगोल हुनुपर्छ, त्यसको सिमाना हुनपर्छ र त्यहाँ सरकार हुनपर्छ क्या। हेर्नुहोस्, तपाईँ देशको फर्मेसनै यसरी भएको हुन्छ। हेर्नुहोस्, त्यो जनसङ्ख्याको चाहिँ तपाईँको त्यो निश्चित हुनुपर्छ। हेर्नुहोस्, क्यालकुलेट गरेको जनसङ्ख्या हुनुपर्छ, सिमाना पनि क्यालकुलेट गरेको सिमाना हुनुपर्छ र त्यहाँ सरकार हुनुपर्छ, अनि बल्ल त्यो देशको अस्तित्व रहन्छ क्या, देश त्यसरी बन्छ। तर यो तिनवटा मेरुदण्डमध्ये अब सिमानालाई चाहिँ हामीले बिर्सिन थाल्यो भने के हुन्छ? हेर्नुहोस्, त्यस पछाडि हामी अब चाहिँ तब जनसङ्ख्याको विषयमा पनि अब आइरहेछ बेला बेलामा होइन, यति नागरिकता उति नागरिकता भनेर। हेर्नुहोस् होइन, खुल्ला सिमाना छ, त्यस कारणले गर्दा यो छ। अब अर्को सरकारकै अब यो किसिमको अभिव्यक्ति भन्ने बित्तिकै त यसले त सङ्कट ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यसमा हामी सचेत हुनुपर्छ। अहिले हामीले कसैलाई दोष थुपार्ने भन्दा पनि यदि प्रधानमन्त्रीज्यूको जिब्रो चिप्लिएको हो भने त्यो पनि भनिदिनु पर्यो
दोष थुपार्ने होइन, प्रधानमन्त्रीले सङ्घीय संसदमा तपाईँलाई जान मन लागेन, विपक्षीको मुख हेर्न मन लागेन भने एउटा चिरकटो विज्ञप्ति त निकाल्नुहोस् नि त। तपाईँले माफी चाहिँ माग्नुपर्छ यो विषयमा के।
होइन। म त के भन्छु भने प्रधानमन्त्रीज्यूले विज्ञप्ति निकालेर हुँदैन यो विषयमा, उहाँले सङ्घीय संसदमा आएर उभिएर स्पष्टीकरण दिनुपर्छ र अस्ति बोलेको कुरा गलत हो भन्ने कुरा उहाँले चाहिँ सङ्घीय संसदमा आएर बोलेर रेकर्डबाट हटाउनु नआउनुपर्छ आफैले।
अनि
हेर्नुहोस्, यो त रेकर्डबाट हटाउने कुरा हो। मैले तपाईँलाई अस्ति भने नि, निम्छरो भन्ने शब्द प्रयोग गर्दा त रेकर्डबाट हटाउनु पर्ने स्थिति आयो ओलीले भन्दाखेरि। हेर्नुहोस्, साउनमा आँखा फुटेको गोरु जहिले पनि चाहिँ हरियो देख्छ भनेको कुराले एनपी साउदले त्यो भनेको कुरामा रेकर्डबाट हटाउने स्थिति भयो। हेर्नुहोस्,
यस्तो कुरामा पनि हर्के हलदार यो त्यो, हर्केको हली यो त्यो, विपक्षीलाई मात्रै दोष लाएर हुन्छ सर। यस्तो कुरामा त किन चाहिँ यिनीहरूको चेतनाको ढक्कन नखोलेको मलाई थाहा छैन क्या। आज हेर्नुहोस्, पहिलो पटक देख्दैछु म देशको मामिलामा पनि, हाम्रो सार्वभौम सत्ताको मामिलामा पनि हामी विखण्डित भएको छौँ क्या, पहिलोचोटि हो सर।
विभाजित भएको छौँ। संसारको कुनै पनि मुलुकमा हेर्नुहोस्, हमास, बोको हराम टाइपका होइन आतङ्ककारी समूहहरू भन्छ नि त्यहाँ, त्यो मुलुकमा पनि देशको कुरा आउँदाखेरि उनीहरू एक ठाउँमा आउँछन्। हेर्नुहोस्,
सबै देशकै लागि लडेका हुन्।
सरकारले आतङ्ककारी भनेर घोषणा गरेकै समूह पनि जब राष्ट्रको कुरा आउँछ नि उनीहरू एक ठाउँमा आउँछन्, जुझ्न जान्छन्, अल्लाहलाई गुहार्छन्, जुझ्न जान्छन्, मर्न तयार भएर जान्छन्। देशको कुरा भने त्यो, सिमानाको कुरा त्यो, राष्ट्रियताको कुरा भने त्यो। हेर्नुहोस्, होइन भने पृथ्वीनारायण शाह राजा थिए, मजाले दरबारमा बसेर भइहाल्थ्यो नि, एउटा राज्य भए पुगिहाल्थ्यो नि। 2200-2400 राज्य उनले चाहिँ तपाईँको चाहिँ लडेर आफै युद्धमा हुमिएर 52 वर्ष उमेरमा ज्यान गयो उनको, अधिकांश समय उनको चाहिँ युद्ध लडेर गयो। हेर्नुहोस्, उनलाई एउटा राज्य भए पुगिहाल्थ्यो नि, त्यो नुवाकोटको दरबारमा बसेर राज गरे भए भइहाल्थ्यो नि, को चाहिन्थ्यो र? चाहिन्थेन नि। तर उनी किन संसार चाहिँ तपाईँको चारे भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि माटोको माया भने त्यो हो। हेर्नुहोस्,
सुन्नु न, अन्त्यमा मैले एउटा विषय यहाँ जोडेँ होइन, अहिले के भन्छ अचम्मको न्युज आइरहेको छ, सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् भन्दै हिरासतमै पूर्व गृहमन्त्री गुरुङले धम्की दिएको आरोप भनेर रातोपाटीले लेखेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले हिरासतभित्रै पसेर जेनजीमाथि दुर्व्यवहार गरेको आरोप, निष्पक्ष छानबिनको माग। तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो र अब सरकार र प्रहरीले समाते भने छाड्दैनौँ भन्ने जस्ता अभिव्यक्ति दिएको जनाएका छन् भनेर भनेको छ होइन। के सर अहिले पनि गृहमन्त्री सुदन गुरुङै हो नि त हिरासतभित्र छिर्ने, मान्छेलाई थर्काउने?
अब यो चाहिँ मैले जनआस्था र रातोपाटी मात्रै लेखा देखेँ, अरू लेखा देखिनँ होइन।
रातो पार्टी नेपाल प्रेसले पनि अहिले लेखिरहेको छ
जनआस्थाले पनि लेखाएको थियो होइन।
होइन। एकजना व्यक्तिले त भिडियोमै बोलिरहेको छ नि, एकजना भाइले त।
अब के हो त्यो मलाई त्यसको वास्तविकता थाहा छैन। अहिले गृहमन्त्री भनेको बालेन्द्र शाह नै हो, प्रधानमन्त्री नै हो, गृहमन्त्री सुदन गुरुङ होइन। हामीले घोषणा भएको कुरालाई राष्ट्रपतिले शपथ ग्रहण खुवाएको कुरालाई मात्रै मान्नुपर्छ क्या।
त्यही त।
प्रधानमन्त्रीले राष्ट्रपतिले जब शपथ ग्रहण गर्नुहुन्छ त्यस पछाडि चाहिँ न्युज बनेर आउँछ, देशको रेकर्डमा रहन्छ, त्यस पछाडि हामीले भन्ने हो यो कुरा चाहिँ।
अब भोलि तपाईँ हामीलाई पनि के भन्छ सरकार विरुद्ध नबोल भनेर थर्काउने हो कि?
तर सुन्नु न, तर हामीले कहाँ सरकार विरुद्ध बोलेका छौँ भनेको सचेत गराएको यो होइन। डेढाकलेहरू बुझ्दैन यो कुरा, अन्ततोगत चाहिँ प्रधानमन्त्रीको जागिर जान सक्छ यस्तो कुराले, बुझ्दैनन् अहिले। त्यही त म देवत्वकरण नगरौँ भन्छु क्या, म कसैलाई पनि छेडभरमा देवत्वकरण गर्ने र छेडभरमा दाना बनाउने पक्षमा छैन।
तपाईँलाई थाइल्यान्डकै प्रधानमन्त्री
सचेत बनाउँदै उहाँलाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ निखारेर लाने हो क्या। उहाँ पनि पहिलोपटक प्रधानमन्त्री हो, महानगरपालिकाको मेयर हुँदै एकैचोटि सांसदबाट प्रधानमन्त्री हुनुभएको छ। उहाँसँग चाहिँ कमसेकम एक कार्यकाल सांसदको अनुभव, त्यस पछाडि एक कार्यकाल मन्त्रीको अनुभव, उप प्रधानमन्त्रीको अनुभव हुँदै म प्रधानमन्त्री भएको भए अर्को कुरा हुन्थ्यो। उहाँलाई पनि त्यति कुरा चाहिँ थाहा छैन, हामीले उहाँलाई अहिले किन यो गर्ने र। तर अहिले हामीले गर्न खोजेको के हो भन्दा त्यो रुखको पनि त्यो बाहिर बाहिरको बोक्रा बोक्रा तासिएपछि त्यो बिचमा चुरो निस्किन्छ क्या, त्यो चुरो चाहिँ धेरै बलियो हुन्छ नि। हो, अहिले हामीले उहाँको कमजोरीलाई चाहिँ तासेर उहाँलाई चुरो के एकदम बलियो बनाउन खोजेको हो। अब यी चौथाइ बुद्धि भएका डेढकलेहरूले अहिले जय जयकार गरेका छन्, यिनीहरूले नै हो कि सिद्ध्याउने फेरि।
यहाँ हेर्नुहोस् विवाद, सुन्नुहोस् न, विवादको जड कस्तो कति जटिल हुन्छ भने नि, थाइल्यान्डको पूर्व प्रधानमन्त्री तपाईँको एकजना लेडिज हुनुहुन्थ्यो नि सिनावात्रा होइन, सिनावात्राकै उहाँ होइन के अर्को उहाँको छोरी हो क्या अरे,
थाक्सिन सिनावात्रा ठिक छ भन्नु,
जे होस् उहाँले चाहिँ तपाईँको कम्बोडियाको एकजना पूर्व नेता होइन हुनसेनलाई तपाईँको टेलिफोन वार्तामा अङ्कल भनेको कारणले गर्दाखेरि, किनभने कम्बोडिया र थाइल्यान्डको उनीहरूको पनि सीमा विवाद भइरहेको थियो, त्यहाँ फोन गर्दाखेरि उनको बुवाको समकालीन पनि के हुन् क्या अरे होइन, अनि उनले फोनमा कुरा गर्दाखेरि अङ्कल भनेको कारणले गर्दाखेरि उनले आफ्नो पदबाट राजीनामा दिनु परेको इतिहास छ।
राजीनामा दिनु पर्यो।
त्यति मात्रै होइन, अर्को नमिठो इतिहास के रहेछ भने आर्कटिक क्षेत्रका केही भूभागहरूमा डेनमार्कले आफ्नो दाबी छाड्छ भने हामी ग्रिनल्यान्डमाथिको सम्पूर्ण दाबी छाड्न तयार छौँ भनेर इन्हेलेन भन्ने होइन, इहिलेन कि के भन्ने एकजना तपाईँको विदेश मन्त्रीले त्यति बेला बोल्दाखेरि त्यही कुरा चाहिँ तपाईँको पर्मानेन्ट कोर्ट अफ जस्टिसमा त्यो PCIJ भन्दो रहेछ, त्यहाँ पुगेर पछि विवाद हुँदाखेरि विदेश मन्त्रीले बोलेको अभिव्यक्तिलाई आधिकारिकता दिलाउँदै ग्रिनल्यान्डमाथिको तपाईँको नर्वेको अधिकारलाई खारेज गरिदिएर डेनमार्कले अहिले पनि आधिपत्य जमाइरहेको छ। यस्ता घटनाहरू डिप्लोमेसीमा हुन्छन्, कूटनीतिमा हुन्छन्। अब हामी कहाँ त जे गरे पनि हुन्छ।
तपाईँ सुजाता कोइरालाले समितिको बैठकमा यदि भारतलाई लिपुलेख लिम्पियाधुरा कालापानी नभई नहुने हो भने हामी त्यो भारतलाई छोडिदिउँ र त्यति नै भूभाग चाहिँ हामीले बन्दरगाहसम्म लिउँ अथवा त्यो भारतलाई लिजमा दिउँ भनेर भन्दाखेरि सुजाता कोइरालालाई राष्ट्रघाती भनेर पुतला जलाएर अनेक गर्यो होइन त्यति बेला।
हो त।
त्यसो गर्दा हामीले एक थरीलाई एउटा व्यवहार, अर्को थरीलाई अर्को व्यवहार गर्नु हुँदैन क्या। हेर्नुहोस्, सुजाता कोइरालाले त्यति बेला बोलेको त्यो अभिव्यक्तिभन्दा अहिलेको प्रधानमन्त्रीज्यूको अभिव्यक्ति कम छैन।
फेरि त्यही सुजाता कोइरालाले यही कुरा भनेको कुरा अर्को एउटा धुरन्धर विश्लेषकले आफ्नो किताबमा लेखाएको छ। अब उसको हामी विरोध गर्दैनौँ,
विरोध गर्नै मिल्दैन, हेर्नुहोस् त्यस्तो छ यो देश, यस्तो छ।
मिल्दैन, मारिहाल्छन् होइन।
त्यस कारणले गर्दाखेरि हो यस्ता कुराहरू पटक पटक भएका छन्। जस्तै सरिता गिरीले चुच्चे नक्साको सन्दर्भमा उनले भोट हालेनन्, भोट नहाल्दाखेरि उनलाई यति चाहिँ देशद्रोही बनाइयो,
होइन, भोट नहाले पनि होइन, उनले के भन्छ आफ्नो फरक मत राख्नको लागि हात उठाएको थिइन् होइन, यसमा हामीले भारतको पनि साथ लिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो नभन्दाखेरि
दुई पक्ष संवाद गरेर अगाडि बढ्नुपर्छ भन्दाखेरि उनलाई
भनेको हो, तर भोट नहाले होइन, उनलाई संसदबाटै बाहिर निकालिदिएको हो।
बाहिर निक्लिन् होइन। अन्ततोगत उनको जागिर पनि गयो, राजनीति पनि समाप्त भयो। हेर्नुहोस् होइन, हामीले इतिहास त हेर्न पऱ्यो नि। पुराना पार्टीलाई चाहिँ त्यही कुरा गर्दाखेरि राज्यले गरेको व्यवहार, जनताले गरेको व्यवहार सम्झिनु पर्यो। अनि नयाँलाई चाहिँ जे जे गरे पनि ठिक हो भनेर हिँड्न पनि त मिलेन। त्यस कारणले गर्दाखेरि हामीले सचेत गराउनुपर्छ। यो सचेत गराएको, विरोध गरेको होइन। कमसेकम अहिले प्रधानमन्त्रीज्यूलाई नै मेरो विचारमा अस्ति बोलेको अभिव्यक्तिको सन्दर्भमा चाहिँ पछुतो परेको छ, पछुतो लागेको हुनुपर्छ।
खोइ उहाँले काहीँ पब्लिकली मेन्सन गर्नुभएको छ र?
हेर्नुहोस्, त्यो पब्लिकली मेन्सन गर्नुभएको छैन, पब्लिकली मेन्सन गर्नुभएको छैन।
उहाँको फेसबुक एकाउन्टमा केही लेखाएको छ र के?
अनि अब यो के हुन्छ भन्दा अब नबोल्ने, नलेख्ने, अब प्रश्नको जवाफ नदिने, अब यो हुँदाखेरि चाहिँ अलिकति जनतालाई त्यो हिजोको दिनमा चाहिँ प्रश्नको जवाफ सुनिरहेको होइन, तितो मिठो जे भए पनि त्यो बानी परेको जनतालाई चाहिँ अलि अड फिलिङ भएको छ। जे होस्, म अहिले पनि भन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीज्यूलाई यो विषयमा चाहिँ कसरी हुन्छ, पार्टीले विज्ञप्ति निकालेर हुन्छ कि कसरी हुन्छ, प्रधानमन्त्रीज्यूलाई यो विषयमा चाहिँ मुख खोल्न लाउनुपर्छ। विषय के हो, कुन हिसाबले उहाँले बोल्नु भएको भन्ने कुरा चाहिँ जनताले बुझ्न पाउनुपर्छ। जनताले बुझ्न खोजेको हो नि त अहिले, जनताले बुझ्न पाउनुपर्छ। सार्वभौम जनता हो, जनताभन्दा ठुलो कोही पनि छैन, त्यही भएर जनता जनार्दन भने हो। भोलि चाहिँ तपाईँको अहिले 182 सिट छ, हामीसँग बहुमत जनसङ्ख्या छ भने 52 लाखले त मत हालेको छ भनेर हुँदैन क्या। 52 लाख एकापट्टि र 52जना एकपट्टि छ भने त्यो 52जनाको पनि कुरा सुन्नुपर्छ। हेर्नुहोस्, हो अझै सरकार भनेको चाहिँ सत्तापक्षको, सदन त प्रतिपक्षको।
अल्पमतको नि कुरा सुन्नुपर्छ क्या।
हेर्नुहोस्, प्रतिपक्षले त सदना भन्ने नै हो।
त्यसले गर्दा प्रतिपक्षले त जनताको कुरा आउँछ प्रतिपक्षको मुखबाट, त्यसले गर्दा फेरि प्रतिपक्ष सबैको मुखबाट जनताको कुरा आउँछ भन्ने छैन होइन। कतिपयको चाहिँ तपाईँ हामीले देखेको पनि छौँ होइन त्यो शैली। तर जेन्युन इस्युमा उठाएका जेन्युन कुराहरूको सन्दर्भमा चाहिँ जवाफ माग गर्नुपर्छ, जवाफ दिनपर्छ। यो प्रधानमन्त्रीलाई हामीले सुझाव दिएको हो, सचेत गराएको हो। अब चाहिँ उहाँले मान्ने नमान्ने अथवा चाहिँ अब आफ्नै चाहिँ तपाईँको चाहिँ खुट्टामा बन्चरो हान्ने काम गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त हामीले भन्न सकिँदैन।
झन् अब झन् के भन्छ, सुन न, भारतको अगाडि भारतले हामीलाई पटक पटक के भनेर गिज्यायो भने गणतन्त्र आएका कति वर्षमा, कति वर्ष, 17 वर्षमा कतिवटा प्रधानमन्त्री चेन्ज गर्यो भनेर हामीलाई पटक, 14 वर्षमा 16-17वटा प्रधानमन्त्री चेन्ज गर्यो भनेर हामीलाई पटक पटक गिज्यायो।
त्यति बेला हामीले चाहिँ राम राम भन्ने हो। 14 वर्षमा 16-15 प्रधानमन्त्री
यो पटक चाहिँ 5 वर्ष प्रधानमन्त्री बनेर बालेन शाहले चलाउला,
गिज्या होइन क्या, सत्य कुरा बोलिदिएको उसले।
तै पनि हामीलाई त लज्जास्पद त भयो नि त। त्यही कुराले गर्दा
अनि हामीलाई पो लाज लाग्यो त, अनि यी शासकलाई लाज लाग्यो त भने लाजै लागेन नि उनीहरूलाई त।
उनीहरूको मेजोरिटी नहुँदा पनि मनमोहन सिंहले 5 वर्ष चलाए।
अनि
अहिले पनि तपाईँको उसको स्पेसल मेजोरिटी छैन मोदीको, तर पनि उनी 5 वर्ष चलाउँदैछन्।
हो त, हो त, 3 कार्यकालको यो 13-14 वर्ष लागिसक्यो, तेस्रो कार्यकाल हो यो मोदीको।
हामी कहाँ त यहाँ खोइ के हुन्छ थाहा छैन, तर अहिले उनीसँग स्पेसल मेजोरिटी छैन, अहिले त मेजोरिटी छैन नि त हाउसमा, तर पनि उनले के हुन्छ
अनि 13.5-14 वर्ष हुन लागिसक्यो, छैन नि त्यो। र भाजपालाई अलग ल्याएर अरूले सरकार बनाउन सक्ने स्थिति छ हेर्नुहोस्, तै पनि बनाएको छैन हेर्नुहोस्।
अनि भाजपालाई होइन, त्यो उसको दुईवटा पार्टीलाई मात्रै अलग्याउँदा पनि तपाईँको अरू विपक्षीहरू मिल्यो भने पार्टी सरकार बन्न सक्ने अवस्था।
मिल्यो भने चाहिँ सरकार बन्छ क्या विपक्षको
तर यहाँ हाम्रो जस्तो के भन्छ सरकार बनाउनको लागि मात्रै राजनीति गरेका होइनन् कि त्यहाँ त देश बनाउनको लागि राजनीति गरेका हो नि त।
हो। त्यहाँ देश हेर्छन्, जनता हेर्छन्, अनि मोदी कुटनीति हेरेका छन्। मोदीको कारणले गर्दाखेरि कसरी चाहिँ भारत अहिले सी जिनपिङसँग, पुटिनसँग, ट्रम्पसँग आँखा जुधाएर चाहिँ संवाद गर्न सक्छ त्यो हेरेका छन् नि त उनीहरूले।
त्यही त।
अनि काङ्ग्रेस अहिले त्यत्रो समयसम्म तपाईँ मनमोहन सिंहले नगरे हो र भने क्या होइन, वाजपेयीले नगरे हो र? नगरे होइन नि, गरेकै थिए नि। त्यही पनि उनीहरूले उत्कृष्टबाट पनि सर्वोत्कृष्ट छाने हो नि त होइन। जस्तै नरेन्द्र मोदी पनि त पार्टीको त एउटा नेता मात्रै हो नि होइन, भाजपाको पनि त नेता त अध्यक्ष त भर्खरको युवा रहेछन् होइन, 50-52को युवा रहेछन्, 52-55को होइन। अब गृहमन्त्री अमित शाह उहाँ पहिला भाजपाको अध्यक्ष भइसकेका व्यक्ति हो होइन, उहाँ गृहमन्त्रीमा बस्नु भएको छ। यो चाहिँ अमित शाहभन्दा चाहिँ तलको व्यक्ति नरेन्द्र मोदी हो पार्टीको दिशाले भन्दा, तर भिजनको आधारमा मोदीलाई अगाडि ल्यायो नि त होइन। उनले गरेर पनि देखायो, गुजरातमा नि गरे, गुजरातमा गरेको कारणले गर्दाखेरि केन्द्रमा ल्याइयो उनलाई हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ संसार कसरी चाहिँ चलेको छ होइन, संसारले आफ्नो मुलुकलाई चाहिँ बलियो बनाउनु निम्ति कुन कुटनीति लिएको छ होइन, त्यति मात्रै हो र मिचेकै कुरालाई पनि हेपेकै कुरालाई पनि भन्दैनन् उनीहरूले, त्यसरी साइलेन्टली राखिरहेको हुन्छ।
जस्तो मै भन्न खोजेको चाहिँ
कहाँ हामीले त्यस्तो गरिरहेको छ भनेर चाहिँ तपाईँको चाहिँ आफ्ना प्रमाण र दलिलहरू पेस गर्ने काम गरिरहेको हुन्छ।
मैले त्यो भनिनँ कि जस्तो हामीले के सोच्यौँ भने अब 5 वर्ष प्रधानमन्त्री पायौँ बालेन शाहलाई, ढुक्क भयो, एउटा इतिहास हामी 50औँ वर्षमा नलेखेको, 70 वर्षमा नलेखेको एउटा इतिहास हामी लेख्न गइरहेका छौँ। जे जस्तो भए पनि हामी यो प्रधानमन्त्रीको आलोचना गरौँला होइन, राजीनामा पनि मागौँला, तर 5 वर्ष प्रधानमन्त्रीले चलाए हुन्थ्यो भन्ने हाम्रो भित्री इच्छा थियो क्या। तर भारतीयहरू अहिले के भन्न थाल्यो भने डबल म्यादी मन्त्री मात्रै प्रधानमन्त्री हुने भयो भन्दैछन्। 6 महिनामा चाहिँ प्रधानमन्त्री बालेन शाह अब आउट अफ सरकार हुन्छन् भनेर उनीहरू विश्लेषण गर्दैछन्। टिकटकमा निकै भाइरल पनि थियो, हेर्नुभयो नि।
यस्तो छ यो कुरा चाहिँ बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री हुनपर्छ भन्ने आम जनताको चाहना छ।
मेरो पनि चाहना त्यही छ।
आम जनताको चाहना अहिले पनि छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो सरकार ढाल्ने यताउताको कुरा सन्दर्भमा, यी अतिरञ्जित कुरा सन्दर्भमा हामी त्यता लाग्नु हुँदैन होइन। नेपाली जनताले मत दिएर बनाएको सरकार अनि चाहिँ कुन देशको कुन विश्लेषकले के भन्छ भन्ने आधारमा सरकार ढाल्नेतिर लाग्नुहुन्छ र त्यो हुँदैन हेर्नुहोस्।
2/3 त केपी ओली एन्ड प्रचण्डको नि थियो क्या,
तर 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 प्रधानमन्त्रीज्यूले परिपक्व व्यवहार त गर्न पर्यो नि, त्यो त नेपाली जनताले चाहन्छ।
त्यही त।
फेरि हेर्नुहोस्, प्रधानमन्त्रीज्यू जवाबदेही हुन पर्यो, प्रधानमन्त्रीज्यू कम्युनिकेसनमा हुन पर्यो, संवाद गर्न पर्यो होइन, प्रधानमन्त्रीज्यू देखिन पर्यो, काममा पनि देखिन पर्यो, सशरीर पनि देखिन पर्यो, संवादमा पनि देखिन पर्यो हेर्नुहोस्। र प्रधानमन्त्रीलाई हामीले यो ढङ्गले ट्रस्ट गरेर ल्याइसके पछाडि उहाँले पनि जनतालाई चाहिँ विश्वास दिलाउन चाहिँ सक्नुपर्छ हेर्नुहोस्। यो सानो दुःखले आएको मत होइन क्या यो हेर्नुहोस्,
र साना दुःखले आर्जेको मुलुक पनि होइन त।
साना दुःखले पृथ्वीनारायण शाहले आर्जेको मुलुक पनि होइन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मतको कुरा एउटा होला, तर मुलुक भनेको मत त कतिको आयो होइन, 15 साल काङ्ग्रेसको आयो, त्यस पछाडि नेकपाको आयो, माओवादीको आयो, होइन, आइरहेछ मत त, तर मुलुक त आउँदैन। त्यही मुलुक चाहिँ फर्स्ट हुनपर्छ। भारतले हाम्रा भारत महान है भन्छ भने हामीले पनि त मेरो देश मेरो गौरव भन्न त सक्नु पऱ्यो नि। अमेरिकाले अमेरिका is the first भन्छ अहिले पनि। ट्रम्प चढ्ने जेटको नामै एयरफोर्स वान हो, हेर्नुहोस्। किन टू लेखेन उसले त्यहाँ भन्नु त?
खै मलाई थाहा छैन, यो मैले सर्च।
संसारको शक्तिशाली मुलुकको राष्ट्रपति हो, अमेरिका पहिलो हो भनेर हो त्यो। त्यहाँ हेर्नु न, गुगल सर्च गर्नु न, एयरफोर्स वान चढ्छन् उनी। त्यो दुईवटा छ, दुइटैको नाम वान वान हो, air force one, air force one, two पनि लेख्दैन उनले, किन लेखिरहेछन्? त्यसको अर्थ होला नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान चाहिँ तपाईँको चाहिँ लिलामीमा राख्न हुँदैन। हेर्नुहोस्, अस्तित्व र स्वाभिमान भन्ने कुरा यो चाहिँ चिया पसलमा चाहिँ तपाईँको चाहिँ चिया चुरोट खाएर गफ गरे जस्तो कुरो होइन कि यो।
पक्कै देशको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताभन्दा माथि होइन अरू चिज हुँदैन कि।
हेर्नुहोस्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। यहाँ मान्छेले चाहिँ डाक्टर सुन्दरमणि दीक्षित जस्तो मान्छेले लेन्डुप दोर्जेसँग दाज्नु भइसक्यो यार।
बालेन शाहलाई
ल एउटा अन्तर्वार्ता सुन्नु त, एउटा होइन दुई तिनवटा अन्तर्वार्तामा आइसक्यो, यो पथमा हो कि क्या हो भनेर उहाँले प्रश्न उठाइसक्नु भएको छ।
बस्न
होइन, प्रश्न क्या के हो, प्रधानमन्त्रीको कुरो के हो, लेन्डुप दोर्जेको पथमा त होइन, हामीलाई त शङ्का लागिसक्यो भन्ने हिसाबले कुरा आइरहेको
होइन, अहिले ढ्याप ढ्याप गरेर देख्दाखेरि त म त के भन्नुहुन्छ, अहिले त्यहाँ सांसदहरूले ढ्याप ढ्याप गरेर देख्नु भने त्यही दिन अनि सिक्किम पनि त्यस्तो ढ्याप ढ्याप गरेर गएको होइन त,
छ। सिक्किम पनि यस्तै ढ्यापढ्याप गरेर गएको, यस्तो ढ्याप ढ्याप दुई हातले, त्यो अस्ति गरेको थियो नि दुई हातले यस्तो यस्तो क्या।
यस्तो ढ्याक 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 गरेका छन्। अनि देश पनि भोलि
हेर्नुहोस्, कतिपयले त त्यो हातसँगसँगै तलतिर खुट्टा पनि ढ्याप ढ्याप बनायो, हेर्नुहोस्।
अनि डरलाग्दो छ परिस्थिति।
त्यस कारणले नेसन फर्स्ट, राष्ट्र पहिलो हो, नेता पार्टी भन्ने कुरा सेकेन्डरी चिज हो।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।